नमस्ते। चिनिया भाषामा लेखिएको नमस्ते पढेको त्यति राम्रो सुनिएन, बुझिएन होला, त्यति राम्रो छैन होला। शरद ऋतुमा नेपालका सयौं फूलहरू फुलेका छन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपाल आएको छु। यो मेरो कान्तिपुर काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मैले पुराना तथा नयाँ साथीहरूसँग भेटेँ। नेपालको राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा म अत्यन्तै हर्षित छु। भविष्यप्रति मेरा आशाहरू जागेका छन्। मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्।
我们正积极推动尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆游，让两国友好的种子落地生根。
चीन र नेपालबीच दौत्य सम्बन्ध भएको आधा शताब्दीभन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको विशद नमुना पेश गरेका छन्। मैले राष्ट्रपतिज्यूलाई के भन्न खोजेको हुँ भने चीन र नेपाल बीच कुनै समस्या छैन, मित्रता मात्र छ। सम्माननीय राष्ट्रपति भण्डारी र मैले द्विपक्षीय चुनौती र कठिनाई सामना गर्दै साझा हित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्तौं पुस्ताको रणनीतिक साझेदारी सम्बन्ध स्थापित गर्ने निर्णय गरेका छौँ। मलाई आशा छ दुई देशबीच अझ सुविधाजनक सम्बन्ध निर्माण हुनेछ। हामीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तर उन्नति गर्नेछौँ। केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्ग परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौँ। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्टित देशबाट भूजडित देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्नेछौँ। मलाई आशा छ दुई देशका जनता बीचको समझदारी बढ्नेछ। भूकम्प पश्चातको पुनर्निर्माण परियोजनाहरूलाई हामीले सक्रियताका साथ अगाडि बढाउँदैछौँ। सन् 2020 नेपाल भ्रमण वर्षको अवधिमा हामी बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपाल आउन प्रेरित गर्नेछौँ। हामी शिक्षा तथा सांस्कृतिक क्षेत्रका कार्यहरूमा लगानी बढाएर जनता बीचको समझदारी बढाउनेछौँ। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरका रूपमा प्रस्ताव गर्न पनि उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ। भर्खरै राष्ट्रपतिज्यूले उल्लेख गर्नुभयो, लुम्बिनी बुद्धको जन्मस्थल हो। चीनमा बुद्ध धर्म मान्ने मान्छेहरूको सङ्ख्या संसारमा सबैभन्दा बढी छ। हुन त भारत र नेपालमा पनि बुद्ध धर्मका अनुयायी बढी नै छन्। नेपालमा जस्तै बुद्ध धर्म अहिले चीनमा पनि स्थानीय धर्म बनेको छ। मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी बुद्ध धर्म मान्ने चिनियाहरूले नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि पनि आउनेछन्। मलाई आशा छ दुई देशले अझ बहुपक्षीय सहकार्य गर्नेछन्। वर्तमान अवस्थामा आत्मरक्षावाद, एकत्ववाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक उदारीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनप्रति नेपाली पक्षको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तन सम्बन्धी प्रतिबद्धताहरूमा नेपाल पक्षको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ।
नेपाली पक्षका साथ हामी जलवायु परिवर्तनको सम्बोधन प्रक्रियालाई धेरै पक्षबाट अगाडि बढाई हाम्रो साझा, विशेष गरी हिमाल सगरमाथाको रक्षा गर्न सदा तत्पर रहनेछौँ। मलाई धेरै खुसी लागेको छ, सबै नेपाली नेताहरूसँग हामीले मतकै हासिल गरेका छौँ। यसपटकको भ्रमणका क्रममा मैले नेपाली नेताहरूसँग मिलेर चीन र नेपाल बीचको सम्बन्धका नयाँ खाका र योजनाहरू बनाउन सकेकोमा म अत्यन्तै खुसी छु। भोलि म प्रधानमन्त्री केपी ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोका बारेमा विचार आदान प्रदान गर्नेछु। म प्राय भन्ने गर्दछु, हामीले बनाएका र अघि बढाएका योजनाहरूलाई पूरा गरेरै छोडौँ। हामीले चीनमा पनि यस्तै गरेका छौँ। भर्खरै हामीले जनवादी गणतन्त्र चीनको स्थापना भएको 70 वर्ष मनाएका छौँ र शतवार्षिकीका दुई लक्ष्य पनि अघि बढाएका छौँ। यसको पहिलो लक्ष्य हामी आगामी वर्ष साकार तुल्याउनेछौँ। दोस्रो लक्ष्य चाहिँ 30 वर्षपछि मात्र पूरा होला। तर हाम्रो काम गर्ने मार्ग स्पष्ट छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासद्वारा द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ। अब म उपस्थित सबैका सामु प्रस्ताव गर्न चाहन्छु, नेपालको समृद्धि सुखी जीवनका लागि, चीन र नेपाल बीचको पुस्तौँ पुस्ताको मित्रताका लागि, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत यहाँ उपस्थित सबैको सुस्वास्थ्यका लागि चियर्स, ग्याम्बे। नेपाल भ्रमणमा आएका राष्ट्रपति सीले सोल्टी होटलमा आयोजित रात्रिभोजमा गरेको सम्बोधनको अनुवादित र सम्पादित अंश।
我们正积极推动尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。我们愿加大对教育和文化合作领域投入，增进民心相通。我们愿支持两国更多省市皆有，让两国友好的种子落地生根。
विश्वका 150 भन्दा बढी राष्ट्रहरू तथा दर्जनौं सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड इनिसिएटिभको पक्ष बनेका छन्। नयाँ युगका लागि चिनियाँ विशेषतासहितको समाजवादमा सी जिनपिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ।